अब आजको चाहिँ मुख्य उद्देश्य अब विद्यालय सञ्चालन पनि भइराखेको छ, अरू क्रियाकलापहरू पनि सञ्चालन भएका छन्। अब यो मेन कुरो चाहिँ अब यो जनचेतना बढी फैलाएर अनिवार्य रूपमा मास्कहरू लगाउने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो कार्य सञ्चालन गर्ने, अनावश्यक भिडभाड नगर्ने हैन, र आफू पनि सतर्क रहने, अरूलाई पनि अब सुरक्षित रहन वातावरण तयार गर्ने भन्ने हिसाबले नै हो। मेयर साहब, संयोजकज्यू अनि यहाँ उठेका सबै सरहरू साथीहरूले कुराहरू राख्नु भएको छ। यसको अब हामीले निर्णय पनि गरेका छौँ, अब त्यो कार्यान्वयन होस् र हामी अनुगमन पनि गरेका छौँ। अहिले अब सार्वजनिक यातायातमा पनि अब यात्रुहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाउन अब अहिले 14वटा हाम्रो नेपाल प्रहरीको चाहिँ अब डिएसपीको कमान्डमा रहेको वृत्तले हेल्प डेस्क राखेर आजदेखि त्यो अनुगमन पनि गरेको छ। मास्क नलगाउनेलाई मास्क पनि बाँडेको छ अनि जनचेतना फैलाउने कार्यक्रमहरू गरेका छ। अब यो काठमाडौँको हकमा चाहिँ अब विशेष गरी नाकाका नगरपालिकाले अनिवार्य रूपमा हेल्प डेस्क राख्ने अनि एन्टीजेन टेस्ट गर्ने, PCR पनि बढाउने भन्ने कुराहरू भएको छ, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने भन्ने कुराहरू भएको छ। यिनी कुराहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन होस् र यो सङ्क्रमणको दर नफैलियोस् र फैलिन नदिनको निम्ति हामी सबैको साथ सहयोग रहोस् र जोइन्टमा हामी बसेर निर्णय गरौँ, त्यो निर्णयहरूको कार्यान्वयन पनि होस् भन्ने कामना गर्दै आजको यो बैठक यहीँ समाप्त भएको घोषणा। अब यो अहिले सङ्क्रमण दर चाहिँ कोभिडको सङ्क्रमण दर बढेको कारणले अब हामीले समय समयमा जिल्ला यो कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अब विभिन्न निर्णयहरू गरेका छौँ। आज खास गरी सबै नगरपालिकाका मेयर साहबहरू, त्यहाँ कार्यरत शिक्षा हेर्ने कर्मचारी, स्वास्थ्य हेर्ने कर्मचारी र जिल्ला समन्वय समितिको प्रमुखसहित अब यो काठमाडौँ जिल्लाको हकमा खास गरी अब कोभिडको सङ्क्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। र हरेक अब नगरपालिकाले अब एन्टीजेन टेस्ट चाहिँ गर्ने, त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्प डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने अनि सङ्क्रमण भएको व्यक्तिहरूलाई चाहिँ PCR test गर्ने र त्यसको अब कन्ट्याक्ट ट्रेसिङ गर्ने पनि भन्ने निर्णयहरू भएको छ। त्यसै गरी अब हरेक अब विद्यालयमा पनि अब चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, शिक्षा कार्यालय मार्फत चाहिँ अब त्यहाँको विद्यार्थी शिक्षकहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि कक्षा कोठाहरू व्यवस्थित गर्ने अनि त्यसपछि साबुन पानी को व्यवस्था गर्ने, सेनिटाइजरहरूको प्रयोग गर्ने भन्ने कुराहरू पनि भएको छ। र हरेक नगरपालिकाले अब एउटा एउटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको व्यवस्था गर्ने र सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ अब त्यस्तो देखिएमा तुरुन्त रिफर गर्ने भन्ने कुराहरू पनि भएको छ। अनि स्वास्थ्य मापदण्डहरू पूर्ण पालना गराउने र भिडभाड हुने कार्यक्रमहरू नगर्ने भन्ने भएको छ। र अब नगरी नहुने त्यस्तो कार्यक्रम पऱ्यो भने स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ कार्यक्रमहरू गर्ने भन्ने कुराहरू भएको छ। र कोभिड सङ्क्रमितको चाहिँ केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ अझ बढाउने भन्ने कुराहरू भएको छ। र अब टेलिफोन तथा मोबाइल बज्ने रिङटोनमा कोभिड चाहिँ अब सङ्क्रमण दर बढ्न नदिनको निम्ति जिङ्गलहरू प्रवाह गर्ने भन्ने कुराहरू नि भएको छ। र अब आजदेखि यो नेपाल प्रहरीले हाम्रो चाहिँ ठाउँ ठाउँमा हेल्प डेस्क राखेर अनुगमन गर्ने, मास्क नलगाउनेलाई चाहिँ लगाउने र मास्कहरू वितरण गर्ने, सार्वजनिक यातायातमा पनि अनुगमन गरेर अनिवार्य रूपमा मास्क लगाउनलाई चाहिँ अभिप्रेरित गर्ने कुराहरू नै भएको छ। अब मुख्य हाम्रो उद्देश्य चाहिँ अहिले अब सङ्क्रमण दर बढ्न नदिने र एकदम सचेतना अपनाउने नै हो अहिले पछिल्लो चरणमा। होलीको लागि पनि विभिन्न कन्सर्टहरू गर्न अनुमति लिनुभएको थियो 14-15वटा यहाँबाट, त्यसलाई पनि अब नगर्नुहोस्, भिडभाड नगर्नुहोस् भनेर हामीले रोकेकै हो। उहाँहरूले गर्नु भएन, हाम्रो आदेशको पूर्ण पालना गर्नुभयो। तर अब सर्वसाधारण जनतालाई पनि, नागरिकहरूलाई पनि हामीले आम अनुरोध गर्दा गऱ्यौँ। अब गर्दा गर्दै पनि अब त्यो भिडभाड देखियो, अब त्यसलाई पनि अब हामीले सचेतनापूर्वक नै गर्नुहोस् भनेर अनुरोध गरे हो। अब त्यसतर्फ हामी सचेत भएर आगामी दिनमाहरूमा पनि चाहिँ त्यो सबै महानुभावहरूलाई चाहिँ नगर्नको निम्ति हामी अनुरोध गर्छौँ।